त्यसै गरी हामीसँग मूर्तिकार सामने हुनुहुन्छ रोजनजी। रोजनजीलाई त हामीले चिनाउनै पर्दैन।
तिनजना मूर्तिकार हुनुहुन्छ अहिले, तिनजना भइसक्यो।
पहिला अहिले यति तिनैजना हुनुहुन्छ?
भर्खर आउनुभयो हाम्रो मेन आजको विशेष वरिष्ठ मूर्तिकार नरेश राई, उहाँ अशेष तिमसिना, नरेश कुलुङ।
ओहो, हजुर हजुर,
थुलुङ।
ए
नमस्कार नमस्कार
तिनैजना आउनु। उहाँ ल तपाईँबाट सुरु गर्नु, तपाईँ चाहिँ कहाँबाट आउनुभयो?
नरेश थुलुङ, म इटरी 2 इटरी।
इटहरीबाट। अनि यो जुन आज यहाँ कार्यक्रम भइरहेको छ भन्ने कुरोमा तपाईँको पनि नाम परेको छ र तपाईँले पनि योगदान दिँदै हुनुहुन्छ।
हजुर, नाम परेको रहेछ।
सरी, जस्तै अब तपाईँले चाहिँ कति दिनसम्म योगदान गर्ने अथवा तपाईँले के के को चित्र अथवा कसको चित्रहरू चाहिँ कुद्दै हुनुहुन्छ त्यो पनि जानकारी गराइदिनु।
अहिले तत्काल चाहिँ गरेको छैन,
भनिहाल्नु हुँदैन अहिले।
हजुर, नभनौँ,
पहिले पहिले चाहिँ
सरप्राइजमा के भन्छ पछि मात्रै कुरा चाहिँ।
सरप्राइजमै हुन्छ। त्यसो भए यो सरप्राइज मात्र हुन्छ। अब हजुर, त्यसो भए यतातिर जाउँ न।
पहिले पहिले चाहिँ गरियो होइन।
अब तपाईँको जुन व्यावसायिक तर्फ पनि जाउँ, तपाईँ इटहरीमा गर्दै हुनुहुन्छ। इटहरीमा चाहिँ तपाईँले यस्तै ढुङ्गा कला मात्र गर्नुहुन्छ कि अन्य मूर्ति पनि बनाउनुहुन्छ कि, त्यो पनि जानकारी गराइदिनुहोस् न।
म पहिले चाहिँ अब सिमेन्टे माटोको, काठको र अनि ढुङ्गाको गर्छु।
हजुर हजुर,
अहिले चाहिँ प्रायः जसो ढुङ्गाको मात्रै गर्ने गरेको छ।
कति वर्ष भयो तपाईँले यो काममा लाग्नु?
मैले यो मूर्तिकलामा काम गर्न थालेको
हजुर
लगभग 20-22 वर्ष भयो।
हजुर। अब जस्तै तपाईँले त्यो भनिरहँदाखेरि अब कतिपयले कला क्षेत्र त विभिन्न आफ्नो सेक्टर हुन्छ, यो मूर्तिकला क्षेत्रमा लाग्दाखेरि जीविकोपार्जन गर्न सक्ने अवस्था के हुन्छ भन्ने चासोको विषयहरू पनि हुनसक्छ, त्यो पनि बताइदिनुहोस् न।
यो व्यावसायिक किसिमले गर्दा चाहिँ अब यो त्यसको निरन्तरता हुनुपर्यो।
हजुर
निरन्तरता भएन भने यसको व्यावसायिक रूप पनि त्यति हुन सक्दैन होइन।
हजुर,
यो कहिलेकाहीँ कहिलेकाहीँ गर्दा चाहिँ त्यो व्यावसायिक रूप बनिँदैन।
सक्छ,
व्यावसायिक रूप लिनलाई निरन्तरता हुनुपर्छ।
निरन्तरता भयो भने हुन्छ।
हुन्छ।
हुन्छ, धेरै धेरै धन्यवाद। हामी यता जोडिन्छौँ, यहाँलाई स्वागत छ हाम्रो विभिन्न मिडियासँग।
नमस्कार।
हामी आज पनि तपाईँ धरानमा आउनुभयो, तपाईँको तर्फबाट पनि यो उद्यानको लागि, यो पार्कको लागि योगदान हुन्छ अथवा श्रमदान हुन्छ भनौँ, श्रमदानकै कुरा भइरहेछ अहिले, श्रमदान हुन्छ।
नमस्कार। यो अब श्रमदानै हो, श्रमदान।
हजुर, कति दिनसम्म रहने योजना छ तपाईँको?
अब यो भन्न चाहिँ सकिँदैन, कति कुराहरू अब 5-10 दिनमा पनि सकिन्छ भनिन्छ, भरे त्यो कलामा डुबेपछि अब बढी पनि हुनसक्छ, कम पनि हुनसक्छ।
हजुर, तपाईँ चाहिँ कहाँबाट आउनुभयो भनौँ?
म इटहरीबाट।
इटहरी, ए नजिकै हुनुहुन्छ।
हजुर। अलिकति 1-2 किलोमिटर तल माथि।
जस्तै मैले अहिले व्यावसायिकताको कुरा पनि जोडेँ, यति बेला चाहिँ विभिन्न धातुको मूर्तिहरूको पनि प्रचलन आइरहेको छ, त्यो सँगसँगै सस्तोमा प्लास्टिकको मूर्तिहरू पनि आइरहेको छ।
हजुर।
धातुको मूर्ति प्लास्टिकको मूर्तिसँग ढुङ्गाको मूर्तिहरूको प्रतिस्पर्धा भइरहेको छ भने यसले तपाईँहरूको व्यावसायिकता, गुजारा चलाउन, घर चलाउन लागि कतिको चाहिँ चुनौती दिएको छ?
होइन, यो अब त्यतिको ठिकै छ। अब अहिले सरकारी उसबाट चाहिँ अहिले हामी आशा भन्दा पनि राष्ट्रलाई के गरौँ भन्ने पनि सोच हो।
हजुर हजुर,
अनि तपाईँको अरू त अब आफ्नो लागि त बेलुका भोक लागेपछि जसरी पनि खानै पर्छ।
खाने गर्ने हुन्छ।
हजुर।
अब त्यसलाई छोडेर अन्य व्यवसायतिर लाग्नुपर्ने अवस्था हुन सक्छ या सक्दैन, के छ?
होइन, त्यो चाहिँ हुँदैन। अब यो पहिल्यैदेखि सानैदेखि कलामा हिँडेको मान्छे होइन, कला नै जानियो, कलालाई नै गरौँ भन्ने, उत्थान गरौँ भन्ने कुरा हो।
हजुर हजुर। अब जस्तै तपाईँले यसरी कलाकारिता गरिरहँदाखेरि कला क्षेत्रमा रुचि भएका व्यक्तिहरू कतिको आउने, सिक्न चाहने व्यक्तिहरू कतिको आइरहेको छ तपाईँको सामान्यमा भनौँ न? तपाईँहरू दुवैजना नजिकै हुनुहुन्छ इटहरीमा होइन, तपाईँहरू दुवैजनामा चाहिँ त्यस्ता व्यक्तिहरू कतिको के अरे इन्ट्रेस्टेड भएर आएको छ, केही पाउनु भएको छ?
हजुर हजुर। होइन, इन्ट्रेस्टिङ छ यो, किनभने अब व्यावसायिक रूपले नडुब्ने हिसाबले, सटिक सिक्ने हिसाबले आउनेले जान्दैन यो कला।
हजुर हजुर,
तपाईँको जसमा चाहिँ एउटा इच्छा शक्ति जुन जगाउँछ होइन, खाना रुचे जस्तो चाहिँ उसले चाहिँ त्यसमा डुबेर खान सक्छ, उसले मात्रै गर्न सक्छ। अनि आउने क्रमहरू जारी नै छ, आइरहेका छन्।
हजुर,
अब बेला बेला ट्रेनिङहरू पनि हुन्छ इटहरीमा, इटहरी म्याट्रिक्समा हुन्छ, त्यहाँ भइराखेको छ, सिकिराख्नु भएको छ, धेरैले जान्नु भएको छ त्यहाँ।
हजुर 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 हजुर।
जस्तै अब त्यसरी तपाईँहरू ट्रेनिङको कुरा गर्नुभयो, ट्रेनिङ गर्दा तपाईँहरू व्यक्तिगत रूपमा गराउनुहुन्छ या त्यहाँको स्थानीय सरकारहरूले पनि सपोर्ट गरेको के छ?
होइन, कहिलेकाहीँ सामाजिक विकास मन्त्रालयबाट पनि कार्यक्रमहरू हुन्छ। अब पहिला पहिला हामीले नै निःशुल्क पनि गरेका थियौँ, त्यहाँ धेरै कार्यक्रमहरू त्यस्तो गरेका थियौँ, धेरै सिक्नु पनि भएको छ।
हजुर हजुर हजुर
अब म त झन् तपाईँको अब यी अपाङ्गहरू भए, अब दृष्टिविहीनहरू भए, उनीहरूलाई पनि प्रेरणा दिनका लागि खुट्टाले पनि आँखामा पट्टी बाँधेर पनि कलाकृतिहरू मैले त्यो धेरै गरी पनि आएको छु।
हजुर हजुर। ए
काठमाडौँ, लुम्बिनी, काठमाडौँ, यता पोखरा, धरान, इटरी होइन, पूर्वमा विभिन्न क्षेत्रहरूमा पनि मैले गरेको छु।
जस्तै तपाईँले दृष्टिविहीनको कुरा गर्नु भने दृष्टिविहीनले पनि यस्ता कामहरू गर्न मजाले सक्छ।
सक्छन्, हामीभन्दा धेर सक्छन्, किनभने हामी चाहिँ तपाईँको बाहिरी मात्रै हेर्ने कुरा हो।
हजुर।
उहाँहरूले जस्तो हामीले तातो भात तातेको चाहिँ बाफबाट थाहा पाउँछौँ भने उनीहरूले त्यो छामेर थाहा पाउँछ क्या।
अनुभूति गर्छौँ। हजुर हजुर हजुर।
आखिर कुरा त एउटै छ, उही गराउनु पर्ने हो, उहाँहरूलाई वातावरण बनाइदिनु पर्छ, उहाँहरूले मजाले सिक्नुहुन्छ।
एउटै यस्ता व्यक्ति
अलिकति कलाकृति चाहिँ फरक हुन्छ, किनभने उहाँहरूले प्रत्यक्ष देख्नु हुँदैन, छामेर थाहा पाएको हुन्छ। त्यही भएर अहिले बाहिरी रूपमा पनि उहाँहरू अलिकति फरक देखिनुहुन्छ, हामी फरक देखिन्छौँ नि, त्यही कुरा हो। तर उहाँहरू पुरै शक्त रूपमा अपाङ्ग हुनुहुँदैन, उहाँहरू सपाङ्ग हो।
हजुर हुन्छ, जानकारीलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो अशेष तिमसिना।
मेरो नरेश थुलुङ।
यता तपाईँहरू पनि कलाकारतिर हुनुहुन्छ?
हजुर हजुर,
सबैजना हुनुहुन्छ है? यहाँलाई पनि स्वागत छ।
नमस्कार है यहाँ सबैजना नमस्कार।
तपाईँको नाम भनिदिनुहोस्।
मेरो शङ्कर विश्वकर्मा हो।
शङ्कर विश्वकर्मा।
हजुर हजुर, म पाखरीबस।
कहाँबाट आउनुभयो? पाखरीबासबाट। शङ्कर विश्वकर्माले पनि यहाँनिर श्रमदान गर्दै हुनुहुन्छ।
एकदमै
तपाईँको पनि अवधि कतिसम्म रहन्छ सोध्नु सक्छ कि?
म म्याक्सिमम् कमसेकम 10 दिन चाहिँ रहन्छु होइन, त्यसपछि अब सोच्दै जाउँ गर्दै जाउँ।
10 दिन रहनु। अहिले जिम्मेवारी बाँडफाँड त्यस्तो केही फल्नाले यसो बनाउनु पर्ने छ या केही पनि भएको छैन?
अहिले त्यस्तो केही भएको छैन,
जिम्मेवारी आएपछि हुन्छ।
आएपछि हुन्छ एकदमै।
हुन्छ, धेरै धेरै धन्यवाद। यता पनि
मेरो चाहिँ अनिल राई।
अनिल राई कहाँबाट?
हजुर, म खास खोटाङ हो, तर यहाँ बस काम चाहिँ काम गर्ने धरान रोजन आर्टिस्ट कम्पनीबाट।
खोटाङ। ए त्यहीँ हुनुहुन्छ।
हजुर, त्यहीँ कार्यरत।
भनेपछि तपाईँको पनि श्रमदान रहने भयो यहाँनिर।
हजुर, हाम्रो श्रमदान हाम्रो।
किन यसरी युवाहरू चाहिँ हौसिन्छ कि जबकि मेयरहरूका साङपाङको धरान उपमहानगरपालिकामा एकपछि अर्को तातिएर अगाडि बढिरहेको छ?
हजुर,
एउटा युवा भएको नाताले बताइदिनुहोस्।
युवा भए बताले अब उहाँले एकदम राम्रो कामहरू गरिराख्नु भएको छ नि त, युवाहरूको लागि पनि गर्नुभएको छ, सबै समाजको लागि गर्नुभएको छ।
हजुर।
त्यही कारणले अब अलिकति हामी पनि श्रमदान गरौँ। हाम्रो खासै यो ढुङ्गा चाहिँ एकदम फर्स्ट टाइम नै हो, तर हामीले त्यही कारणले हामीले प्रायः हाम्रो चाहिँ मोल्डिङहरू हुन्छ, फाइबर कास्टिङ हो, तर हामीले एउटा यहाँ फर्स्ट टाइम अब गरौँ न त काम भन्नेमा आएर गरेको।
पहिलोचोटि गर्दै हुनुहुन्छ। हजुर। यो एउटा सिक्ने स्थल पनि हुने भयो है, योगदान पनि हुने भयो, दुवै हुने भयो।
सिक्ने यस्तो पनि हो। हजुर, योगदान पनि हो, दुई पय हुने कारणले चाहिँ हामी आएर।
हुन्छ। यताको नाम भनिदिनुहोस्।
मेरो विनोद राई, घर चाहिँ खोटाङ दिक्तेल,
हजुर। खोटाङ दिक्तेलमै हुनुहुन्छ या धरानमै हुनुहुन्छ?
अहिले धरानमै हो।
धरानमै हुनुहुन्छ। सँगै हुनुहुन्छ तपाईँहरू?
हजुर
भनेपछि युवाहरूको जोस जाँगरले थप ऊर्जा मिल्ने भयो, धरान उपमहानगर बन्न लागे।
हजुर,
धरानमा मात्र यसरी युवाहरू केन्द्रित भएर त अरू पालिकाहरू त फेरि त्यतिकै कमजोर हुन्छ होला नि त, अरूतिर पनि हामीले सपोर्ट गर्नुपर्ने हो कि? अर्थात् तपाईँ खोटाङ दिक्तेलमा यस्ता क्याम्पेनहरू गर्दाखेरि खोटाङ दिक्तेलमा चाहिँ मेयरहरूको साङपाङको कुरालाई हुबहु नसिको नगरे पनि श्रमदानको अभियान चलाउँदाखेरि चाहिँ खोटाङ बन्छ होला, के छ त्यस्तो योजना चाहिँ?
त्यो त अवश्य बन्छ। त्यहाँनिर युवा एक भयो भनेदेखि हुन्छ, सम्भव छ, लाग्नु चाहिँ पऱ्यो।
हजुर, जस लाग्नु चाहिँ पर्यो, एउटा यो उदाहरण क्षेत्र बन्दै जान्छ, क्रम रूपमा अरूतिर सिको हुनसक्छ।
हजुर।
हुन्छ। यता तपाईँ पनि कलाकार हुनुहुन्छ, तपाईँको शुभ नाम भनिदिनु न।
हजुर हजुर, ध्रुव कुमार राई हो मेरो।
हजुर। तपाईँ यो कला क्षेत्रमा लाग्नुभएको चाहिँ कति वर्ष भयो, के छ?
म कला क्षेत्रमा लागेको 23-24 वर्ष जति भयो।
धरानमै हुनुहुन्छ या कहाँ हुनुहुन्छ?
मेरो चाहिँ पहाड चाहिँ खोटाङै हो मेरो पनि।
खोटाङ।
हजुर हजुर हजुर।
सबै खोटाङ त मेयर पनि खोटाङबाट धरान आएर मेयर बन्नुभयो, तपाईँहरू पनि त्यही भएर सघाउन आउनुभएको क्या हो?
होइन, बसाइ चाहिँ अहिले धरानै हो।
ए हजुर हजुर।
हजुर, जन्मथलो चाहिँ खोटाङै हो मेरो पनि। सीताभरी गाविस, दिप्लुङ चुइचुमा गाउँपालिका हो, सीताभरी गाविस हो, खिरुले हो घर चाहिँ मेरो।
हजुर हजुर। कार्यक्षेत्र जन्मक्षेत्र उता भएर कार्यक्षेत्र चाहिँ यहाँ बन्नुभएको,
कार्यक्षेत्र चाहिँ धरानमै हुँदैछ। पहिले त पहाडमा पनि गरेको हो।
पहाडमा पनि गर्नुभएको थियो।
हजुर, पहाडमा चाहिँ यस्तो खालकोहरू चाहिँ थिएन।
पहाडमा चाहिँ किन त्यस्तो स्कोप नभएर हो?
हामीले त पहाडमा चाहिँ तपाईँको जुनै पनि मान्छेहरू मरन्त उपरान्त उहाँहरूको चाहिँ चौतारा होइन, पाटी पौवाहरू यस्तो बनाउँथे, त्यसमा चाहिँ हामी हान्थ्यौँ।
विशेष गरेर होइन, खोलाको ढुङ्गामा लिएर बाउहरूले पनि हानेको हो, गाउँको दाईहरूले पनि हान्थ्यो र अहिले पनि त बाँचिरहेको छ, अहिलेसम्म पनि छ, अहिले पनि छ।
ए भनेपछि तपाईँले चाहिँ बुवादेखि नै गर्दै आउनुभएको जुन सिप छ यसलाई चाहिँ निरन्तरता दिइरहनुहुन्छ।
हजुर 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 हजुर।
के कति छ तपाईँहरूको अब जस्तै सन्तानमा भनौँ, परिवारमा भनौँ, अब बुवाको बिर्ता थाम्नेहरू चाहिँ कतिजना हुनुहुन्छ?
म छु, अनि त्यहाँदेखि अब मेरो छोरा पनि छ यहाँनिर, छोरा पनि छ, छोराले पनि यो गरेको छ अहिले।
छोरा पनि हुनुहुन्छ भनेपछि तेस्रो पुस्तासम्म पो सर्ने भयो त तपाईँहरूको सिप त है?
हजुर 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 हजुर। त्यसो पूजास्थान भन्दा यो भने एउटा ऐतिहासिक काम पनि हो तपाईँको होइन।
हजुर हजुर हजुर।
एउटा ढुङ्गाको अक्षर भनेको तपाईँले जहिले तहिले लेख्नु पनि पाइँदैन, यो पनि एकदम मौका हो। मौकामा हजुर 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 हजुर, सौभाग्य मौका पनि हो।
सौभाग्य हो, मौका पनि हो।
जो पाए त्यसले हान्नु पनि सक्दैन र पाउँदैन पनि हान्नु। यो चाहिँ हामीलाई अत्यन्तै मौका मिलेको हो, सौभाग्य पनि मिलेको हामीलाई।
हुन्छ दाजु, धेरै धेरै धन्यवाद यहाँहरूलाई। हस्।
हस् हस् हस्, धन्यवाद।
दर्शक मित्रहरू, सबैजना कलाकार मूर्तिकारहरू हुनुहुन्छ, उहाँहरूको हामी कुराकानी लियौँ र 12 जना हुनुहुन्छ। आज यहाँनिर चाहिँ हामीले 6 जना देखिरहेका छौँ र 12 जना मध्येमा अझ 6 जना क्रम रूपमा आउँछ भन्ने कुरो पनि भइरहेको यहाँलाई जानकारी गराउन चाहन्छु।
र सम्पूर्ण उपस्थित महानुभावहरूमा म धनबहादुर राईज्यूले आजको यो कार्यक्रमको सभापतित्वको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको यो कला क्याम्पको उद्घाटन समारोहका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी यो कार्यक्रममा उपस्थित हुनुभएका धरान चारका जनप्रतिनिधिज्यूहरूलाई म स्वागत सम्मान तथा आसन ग्रहण गर्न अनुरोध र वडा सदस्य लीलादेवी गहत्राज्यूलाई म आसन ग्रहण गर्न अनुरोध गर्दछु। र त्यसै गरी धरान उपमहानगरपालिकाका इन्जिनियर सुरज श्रेष्ठ सरलाई पनि म अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र पछिल्लो समय धरान एउटा यस्तो तरिकाले अगाडि बढिरहेको छ जुन एउटा अभियान र एउटा श्रम अभियानले धरान देश विदेशमा पछिल्लो समय चर्चित छ। र यो क्रममा आम धरान नगरवासी उहाँको साथ र उहाँको यो अभियानमा हामीले साथ दिइरहेका छौँ। यो क्रममा म आज विशेष गरेर यथास्थानमा आसन ग्रहण गरिदिनु हुन र स्वागत सम्मान गर्न चाहन्छु। अगाडि म यहाँ बोलाउन चाहन्छु, हाम्रो श्रम संस्कृति पार्कमा गोर्खा चौतारी निर्माण भइरहेको छ। गोर्खा चौतारी टिमबाट थुप्रैजना मामाहरू उपस्थित हुनुभएको छ। सबैभन्दा पूर्ण लिम्बुज्यूलाई म अतिथि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी पुनेन्द्र लिम्बुज्यूलाई पनि म अतिथि आसन ग्रहण गर्न अनुरोध गर्दछु। यसै गरी कर्ण तमुज्यू उहाँलाई पनि अतिथि आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। र धरानको अभियानलाई अत्यन्त देश बाहिर रहेर पनि धेरै माया गर्नुहुने र यो अभियानमा समर्पित भएर लागिरहनुहुने आदरणीय दुई दाजुहरू पनि देखिरहेको छु मैले। सुवर्ण नेम्बाङ दाजु, उहाँलाई पनि म अतिथि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी देव हुक्पा चोङबाङज्यू, उहाँलाई पनि म अतिथि आसन ग्रहण गर्न चाहन्छु। त्यसै गरी गोर्खा चौतारीमा सधैँ खटिरहनुहुने, यो श्रम अभियानमा निरन्तर खटिरहनुहुने लाउरे समूहबाटै हुनुहुन्छ कर्ण लिम्बू ज्यू, उहाँलाई पनि म अतिथि आसन ग्रहण गर्न अनुरोध गर्दछु। र त्यसै गरी देशबहादुर हुक्पा चोङबाङ, उहाँलाई पनि म अतिथि आसन ग्रहण गर्न चाहन्छु। त्यसै गरी डम्बर लिम्बू ज्यूलाई पनि म अतिथि आसन ग्रहण गर्न चाहन्छु। त्यसै गरी देवमान लिम्बूज्यूलाई पनि म अतिथि आसन ग्रहण गर्न चाहन्छु। र गोर्खा चौतारी र धरानको एसडिएस रक गार्डनको जुन चाहिँ उहाँले चाहिँ एउटा यति राम्रो चाहिँ पार्कको डिजाइन गर्नुभएको छ हाम्रो दाजु, विशेष गरेर गोपाल राईज्यूलाई पनि म अतिथि आसन ग्रहण गर्न चाहन्छु। यसै गरी यो।
मित्रहरू, यी ढुङ्गाहरूमा अब कलाकृतिहरू खोपिनेछ। तपाईँले मैले यो मूर्ति कुद्नुभन्दा अगाडिको ढुङ्गा देखाएँ। भोलि पर्सि पक्कै पनि तपाईँलाई म जोड्छु कि यहाँनिर कस्तो मूर्ति बनाएको रहेछ, हेर्नुहोस् है त। तपाईँलाई म पछि यसमा मूर्ति खोपिसकेपछि हेर्नु होला। यो ढुङ्गाहरू मैले तपाईँलाई देखाएँ। यो ढुङ्गाहरू अब आगामी दिनमा कस्तो मूर्ति कुद्ने रहेछ।
मूर्ति कुदिसकेपछि फेरिपट्टि म एकपटक पहिला यस्तो थियो, पछि यस्तो भयो भनेर म देखाउनेछु।
धन्यवाद राजन कर्ण लिम्बूज्यूलाई, विशेष गरेर धरानको यो अभियानमा यसरी छिरहनु भएको छ।
यो ढुङ्गाहरू म तपाईँलाई देखाउँछु। यो अब कस्तोमा परिवर्तन हुन्छ हेरौँ है त। कलाको हातमा ढुङ्गा पुगेपछि, कलाकारको हातमा ढुङ्गा अथवा माटो पुगेपछि यसलाई अब कलात्मक ढङ्गले कुद्नेछ, कस्तो हुन्छ हेरौँ होला पछि।
दाजुहरू अत्यन्त सक्रिय भएर धरानको अभियानमा खटिरहनुहुन्छ र ठुलो पाल्नु पर्दाखेरि पनि उहाँहरूले त्यो खट्ने दिइरहनु भएको छ र उहाँहरू नभएको भए आज गोर्खा चौतारी धरानमा बनिरहेका छन् र उहाँहरूको अभियानले र धरानीको अभियानलाई पनि उहाँले धेरै साथ सहयोग दिनुभएको छ। र यही क्रममा यो कार्यक्रमको बारेमा र यो पार्कमा कसरी काम अगाडि बढ्छ र यहाँ कलाकारहरूको माइक हस्तान्तरण गर्दछु।
अब यी ढुङ्गाहरूको मुहार फेरिन्छ दर्शक मित्रहरू। पछि मूर्ति कुदिसकेपछि अवस्थामा यो कस्तो देखिनेछ। यी ढुङ्गाहरूमा आकर्षक मूर्तिहरू कुद्नेछ, कस्तो खालको के के आकृति बन्छ। र अहिले मैले ढुङ्गाहरू मात्र राखेको देखाएको छु। यसमा आकर्षक मूर्तिकलाहरू कुदिनेछ र हेर्न लायकको पक्का भन्नेछ। यहाँ ठुल्ठुला ढुङ्गाहरू छन्। यो ढुङ्गाहरू यसै बगरबाट निस्किएको ढुङ्गाहरू हो। अब यिनमा कला कुदिसकेपछि के कस्तो देखिनेछ, अत्यन्त आकर्षक हुनेछ भन्ने हामी विश्वास लिएका छौँ।
उहाँलाई विशेष विशेष धन्यवाद। समय धन्यवाद। अरू सबै कार्यक्रम छ, मलाई हिजै थाहा भइसकेको थियो, त्यसले जानुहोस्। हामी अलिकति साथीहरूलाई पनि।